तपाईँलाई इन्टरभ्यू दिन जाने बेला कसरी जाने है? इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ रोमानियाको, यदि तपाईँको डेट आएको छ र इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, पहिलो कुरो भनेको इन्टरभ्यु भनेको हामीले तपाईँलाई यो इन्टरभ्यु रोमानियाको इन्टरभ्यु दिने भनेको भिसाको लागि हो। यो भनेको तपाईँलाई कुनै यो जागिर यताउति होइन, नर्मल एउटा नेपालमा दिएको इन्टरभ्यु या अरू केही जागिर पाउनको लागि दिएको इन्टरभ्यु भन्दा पनि यो हामीले भिजा पाउनको लागि, रोमानियाको भिजा पाउनको लागि दिने इन्टरभ्यु हो। यो कुरा चाहिँ बुझ्नु है। अनि तपाईँलाई रोमानियाको इन्टरभ्यूको तपाईँलाई भिजा पाउनको लागि इन्टरभ्यूमा सोधिने प्रश्नहरू कस्तो हुन्छ, के हुन्छ, मैले धेरै भिडियोहरू बनाएको छु होइन। हामीले तपाईँलाई यो भनेको मेन भनेको भिजाको लागि दिने इन्टरभ्यू हो। हाम्रो वर्क पर्मिट आइसकेपछि हाम्रो होइन, वर्क पर्मिट आइसकेपछि त्यही वर्क पर्मिटको बारेमा अनि तपाईँलाई धेरै कुराहरू त्यस पछाडि हाम्रो इन्टरभ्यू हुन्छ होइन। इन्टरभ्यूमा तपाईँलाई धेरै कुराहरू सोधिने गरिन्छ, प्रश्नहरू सोधिने गरिन्छ। मैले विभिन्न भिडियोहरू बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। तर आज म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु तपाईँलाई इन्टरभ्यू दिन जाने बेला चाहिँ कसरी जाने त होइन, इन्टरभ्यू कसरी दिने। धेरैजना डर मलाई म्यासेज गर्दै हुनुहुन्थ्यो होइन, धेरैजना साथीभाइहरू जोडिनु भएको छ मसँग, धेरैजनाले कमेन्ट अनि इन्टरभ्यू मेरो यति तारिक छ होइन, अनि मलाई पर्सनल म्यासेज पनि गर्नुहुन्छ, पुरा डर लागिरहेछ कसरी इन्टरभ्यू दिने, के दिने होइन, कस्तो ड्रेस लगाएर जाने होइन, अनि त्यहाँ के के सोध्न सक्छ होइन, यो के के सोध्न सक्छ भन्ने कुरामा चाहिँ मैले तपाईँलाई धेरैपल्ट भिडियो बनाइसकेको छु, त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई नर्मल कुरा कसरी इन्टरभ्यू दिन जाने, हामी के को लागि इन्टरभ्यू दिन जाँदैछौँ त्यहाँ होइन, यो कुराहरू भन्नेछु तपाईँलाई। आज म यो कुराहरू सिकाउनेछु, इन्टरभ्यू दिन कसरी जाने त, त्यहाँभित्र कस्तो हुन्छ होइन, कस्तो लुगा लाएर जाने। धेरैजना सोध्नुहुन्छ, लेडिजले पनि जेन्ट्सले पनि होइन, कसैले भन्नुहुन्छ कपाल पालेर जाने कि लुगा पेन्टहरू कस्तो लाएर जाने, ग्रन्ज पेन्टहरू होइन, यताउति सोधिरहनुहुन्छ धेरैजनाले। म आज तपाईँहरूलाई यो सबै कुरा जानकारी म तपाईँहरूलाई गराउँछु, हामी कस्तो भएर जाने, किन त्यस्तो भएर जान आवश्यक छ होइन, यो सबै कुरा आज हामी गर्नेछौँ होइन। र धेरैजना मसँग जोडिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो 1750 भन्दा माथि भइसकेछ सब्सक्राइबर, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्ट मायाले नै गर्दा नै आज म यहाँसम्म पुगेको छु। यसरी तपाईँहरूले मेरो यो भिडियोहरू निरन्तर हेरिदिइराख्नु होला, मलाई माया गरिदिइराख्नु होला होइन। आगामी दिनहरूमा मैले पनि भिडियो बनाउन प्रेरित उत्साहित हुँ म पनि होइन। र यदि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज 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 सब्सक्राइब गरेर मलाई साथ सपोर्ट गरिदिनु होला। सो आज हामी कुरा गरौँ होइन, तपाईँलाई रोमानियाको इन्टरभ्यू दिन जाने बेला तपाईँहरू पहिलो कुरो भनेको आत्तिनु हुँदैन है। धेरैजना सोध्नुहुन्छ डर लागिरहेको छ, डराउनु भयो भने आधी इन्टरभ्यू त त्यही तपाईँको सकियो। डरले तपाईँलाई मार्छ क्या, डर हुनुपर्छ होइन, तर यस्तो डर हुनु पऱ्यो कि आफूलाई थाहा हुनु पऱ्यो कि म के बोल्ने, म कस्तो सिचुएसनमा छु भन्ने कुरा थाहा हुनु पऱ्यो। धेरै डराउनु भयो भने न तपाईँ बोल्न सक्नुहुन्छ, न तपाईँ इन्टरभ्यू फेस गर्न सक्नुहुन्छ, न इन्टरभ्यू दिन सक्नुहुन्छ, न तपाईँको दिमागमा केही कुरा छिर्छ उसले प्रश्न सोधेको, नभए तपाईँ सोच्न सक्नुहुन्छ होइन। त्यही भएर आदि उदि तपाईँ डर भन्ने कुरा बाहिरै इन्टरभ्यू दिन जानुभन्दा अगाडि एम्बेसी बाहिरै छोडेर सबै कुराहरू मन एकदम शान्त बनाएर कुल बनाएर जानु होला। भित्र कुल बनाएर फ्रेस बनाएर सबै कुरा त्यो बाहेक के त्यहाँभित्रको बाहेक इन्भाइरोमेन्ट बाहेक आफू बाहेक केही पनि छैन तपाईँको दिमागमा, त्यस्तो बनाएर जानु होला सकभर आफूलाई होइन। अनि अर्को कुरा भनेको त्यहाँ तपाईँलाई जाँदाखेरि आफूले कसरी प्रेजेन्ट हुने त्यहाँभित्र होइन, त्यहाँ तपाईँलाई कस्तो अवस्था हुन्छ भन्दाखेरि एम्बेसीमा तपाईँलाई इन्टरभ्यू दिन जाँदाखेरि धेरैजना धेरैवटा मेन पावरको साथीभाइहरू हुन्छ है, धेरैजना दिदीबहिनी साथीभाइहरू धेरैजना धेरै अरू कन्ट्रीको पनि हुन्छन्। आफू तपाईँ के गर्न जाँदै हुनुहुन्छ होइन, त्यही अनुसार तपाईँले आफ्नो होइन आफ्नो नियम, आफू के गर्न जाँदैछु, आफू काम के हो त्यही सोचेर आफूले अगाडि बढ्नु होला। धेरै आफूले अगाडि त्यहाँ बोल्ने बाठो हुने होइन, अनि धेरै चञ्चल हुने, धेरै उत्ताउलो हुने लेडिजहरूले यस्तो कोही पनि नगर्नु होला। किनभने त्यहाँ धेरै तपाईँलाई त्यहाँ वाच गर्ने अवस्थाहरू हुन्छ, तपाईँको हावभावदेखि लिएर धेरै कुरा त्यहाँभित्र हल्ला हो हल्ला, एम्बेसीको गार्डदेखि लिएर तपाईँलाई एम्बेसीमा त्यो एजेन्टहरूले सबैले वाच गरेर हुन्छन्। त्यही भएर आफू संयम भएर होइन, डिसिप्लिन भएर बस्ने। अनि अर्को कुरा भन्दै हुनुहुन्थ्यो ड्रेसअपहरू कस्तो के लाएर जाने। हामी तपाईँलाई इन्टरभ्यू दिन जाँदाखेरि ड्रेसअपहरू भनेको नर्मल लाएर जानुपर्छ। किन भन्दाखेरि यो एउटा इन्टरभ्यू हो, भिजा लिनको लागि इन्टरभ्यू हो होइन, कुनै हामी मोडलिङमा गइरहेको होइन यो होइन, कुनै एउटा ब्युटी पेजेन्टमा गइरहेको होइन होइन। जस्तो अब हामी एकदम मोडल जस्तो भएर एकदम राम्रो लुगा लाएर भनौँ न एउटा राम्रो देखिने भएर जाने भन्दा पनि सकभर आफूले भिजा कसरी प्राप्त गर्न सकिन्छ होइन, त्यो अनुसारले आफूलाई मेन्टेन गरेर जाने। यदि कोही दिदीबहिनीहरू हुनुहुन्छ भने मेकअपहरू धेरै गरेर अलिकति धेरै उ गरेर जानुभन्दा पनि ठिक्क नर्मल ड्रेस लगाएर नर्मल भएर जाँदा एकदम राम्रो हुन्छ। र जेन्ट्सलाई पनि एकदम तपाईँलाई ठिक्कको ड्रेस लगाएर pant shirt, normal pant shirt होइन, यस्तो कुराहरूले लगाएर नर्मल इन्टरभ्यू दिन गएको जस्तै है, धेरै उता नदेखाइकन, धेरै ग्रन्ज पेन्टहरू, धेरै कपालहरू लामो लामो त्यस्तो नबनाइकन अलिकति होइन इन्टरभ्यू दिन गएको तरिकाले जानु होला है। यो ड्रेसअपको कुराहरूमा चाहिँ यस्तो छ, किनभने उनीहरूले पनि एउटा ड्रेसअपले पनि तपाईँलाई किन कस्तो हुन्छ भन्दाखेरि नि, तपाईँलाई इन्टरभ्यू जसले लिइरहेको हुन्छ नि उनीहरूले भनेको दिनौँ दैनिकै हामी जस्तो कतिजनालाई इन्टरभ्यू लिइरहेको हुन्छ क्या। उनीहरूको कामै हो, मान्छे हेरेर थाहा हुन्छ क्या यो कतिको काम गर्ने हो होइन, यो कतिको डिसिप्लिन छ, यो कतिको तपाईँलाई उत्ताउलो छ, यसले बोलीले थाहा पाउँछ क्या। किनभने उसको कामै इन्टरभ्यू लिने हो। हामी जस्तो तपाईँलाई पचासौँ सयौँ कतिजनालाई इन्टरभ्यू लिएर उसको दिनौँ इन्टरभ्यू लिने काम नै हो क्या। त्यही भएर उसले मान्छे हेरेर बोलीबाट होइन तपाईँको लगाइबाट धेरै कुराबाट थाहा हुन्छ क्या। त्यही भएर ड्रेसअपको सन्दर्भमा होइन, आफू त्यहाँ जाने सन्दर्भमा चाहिँ सकभर होइन आफूले कसरी भिजा पाउनको लागि होइन कि कतिसम्मको लागि कुराहरू केयर गर्नुपर्छ भन्ने कुराहरूमा आफ्नो त्यो लुगा लगाई अनि अलिकति लेडिजहरूले पनि अलिकति ख्याल गर्नु होइन, तपाईँलाई अलिकति मेकअपहरूदेखि लिएर हरेक कुराहरू ख्याल गरेर जानु होला। यो भयो चाहिँ त यो भयो तपाईँलाई अब ड्रेसअपहरूको कुराहरू होइन। अनि तपाईँलाई त्यहाँभित्र गइसकेपछि चाहिँ अब तपाईँलाई इन्टरभ्यू दिने ठाउँ जहाँ हुन्छ, हाम्रो पालो आउँछ, त्यहाँ चाहिँ कसरी प्रेजेन्ट हुने त होइन, त्यहाँ चाहिँ कसरी प्रेजेन्ट हुने त। अब गएर त्यहाँ तपाईँको पालो आयो होइन, तपाईँको पालो आयो, तपाईँ जानुभयो आफ्नो डकुमेन्ट बोकेर त्यहाँ टेबलमा राखिदिनु भयो। अब गएर तपाईँ यताउता होइन, माथि तल होइन, अनि यस्तो दाँत टोक्ने, कपाल कन्याउने होइन, त्यो गर्न थाल्ने हो कि अब कसरी त्यहाँ प्रेजेन्ट हुने त होइन। तपाईँ त्यहाँ गइसकेपछि इन्टरभ्यू दिन जाँदाखेरि एउटा टक्कसँग होइन, लचाक लुचुक भन्दा पनि ठिक्कको एनर्जेटिक होइन, अलिकति आफू कन्सियस, ठिक्क म के हुँदैछ त, आफू एकदम कन्सियस भएर होइन, तपाईँ जाने, टक्क उभिने सिधा होइन, हात फोल्ड गर्ने होइन, तपाईँलाई ग्रिटिङ्स गर्ने, आफूले नमस्ते गर्न सकिन्छ नमस्ते गर्ने, जे सहज लाग्छ तपाईँलाई। नमस्ते गर्दा मलाई इङ्ग्लिस बोल्न आएन नसोच्नु, नमस्ते गर्दा हुन्छ, नमस्ते गर्दा हुन्छ, या गुड मर्निङ या गुड आफ्टरनुन या गुड इभिनिङ, कुन बेला छ तपाईँको इन्टरभ्यू त्यति गरिदिने होइन। अनि या तपाईँलाई त्यो डकुमेन्ट दिने बित्तिकै उसले आफै भन्छ, ए hello Roman, how are you, hello XYZ, how are you, तपाईँको के नाम छ, यस I am fine भन्ने, होइन how are you sir भन्ने होइन, त्यो त्यति भनिदिने। उसले त्यस पछाडि अरू कन्भर्सेसन सुरु गर्छ या उसले tell me about yourself भन्छ होइन, यस्तो कुराहरू भनेर सुरु हुन्छ तपाईँहरूको इन्टरभ्यू। मेन कुरा भनेको इन्टरभ्यूमा कस्तो के सोध्छ, मैले त सबै त्यो बनाएको छु भिडियोहरू, तपाईँ हेर्न सक्नुहुन्छ क्वेसनहरू कस्तो हुन्छ होइन। मेन आज भनेको इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ कसरी आफू प्रेजेन्ट हुने, मैले अघि धेरै कुराहरू जोडिहालेँ। त्यस्तै अहिले तपाईँलाई त्यहाँ गइसकेपछि मैले भने नि आफू सिधा बस्ने, first of all eye contact गर्ने, बुझ्नुभयो नि, कतै हेर्ने होइन तपाईँले, कतै दायाँ बायाँ को छ केही डर राख्ने होइन। जो इन्टरभ्यू लिन अगाडि बसेको छ तपाईँलाई उसँग कन्ट्याक्ट गरेर थोरै थोरै स्माइली फेस बनाएर हाँसे, फेरि हाँसेको हाँसे पनि गर्ने होइन, लिटल बिट हुन्छ नि अलिकति आफू कन्सियस भएर हल्का होइन हाँसिदिने, मन्द मुस्कान गरेर, रेस्पेक्ट गरेर, हेलो गुड मर्निङ गरेर, नमस्ते गरेर उसलाई हेरेर बस्ने है, हेरेर सिधा उभिएर होइन एकदम कन्सियस भएर सुन्ने उसले भन्न खोजेको। बरु टाइम लिनुहोस्, 15 सेकेन्ड 20 सेकेन्ड टाइम लिनुहोस्, केही हुन्न होइन, तर मजाले सुनेर बिस्तारै बोल्नुहोस्। तपाईँले एकैपल्ट फरर बोल्नुपर्छ भन्ने पनि छैन क्या, अड्केर बोल्दा पनि केही फरक पर्दैन, तर तपाईँ कन्सियस हुनु पऱ्यो, तपाईँ एकदम ध्यानपूर्वक त्यहाँ तपाईँ एकदम डिसिप्लिनपूर्वक बसेको हुनु पऱ्यो क्या तपाईँ होइन। अब घरि खुट्टा चिलाएको छ, घरि कपाल कन्याएको छ, घरि दाँत टोकेको छ, घरि उता हेरेको छ होइन, अनि हाँसिदिएको छ होइन, त्यस्तो भयो भने अलिकति अनटाइडी देखिन्छ होइन। त्यही भएर आफू अलिकति डिसिप्लिन भएर हेरिदिने होइन, अनि उसलाई हेरेर I contact गरेर मजाले बोल्ने होइन, उसले सोधेको प्रश्नहरू बुझिएन भने सरी सर भन्ने होइन, से एगेन भन्ने भनिदिन्छ होइन, र आफूले बोल्ने प्रयास गर्ने। त्यहाँ नआए पनि उसले नबुझेको क्वेसन, कोही अब इङ्ग्लिस बोल्न जान्नुहुन्न भन्यो भने प्रयास गर्ने, बोल्ने प्रयास गर्ने होइन, बोलिदिने, इङ्ग्लिसमा भनिदिने है, जे जस्तो सकिन्छ भन्न चाहिँ प्रयास गर्नु इङ्ग्लिसमा बोल्न नसक्नेले पनि, र बोल्न आउनेले पनि धेरै बोल्ने होइन, धेरै बाठो भएर होइन, धेरै एकदम हुन्छ नि अलिकति स्मार्ट बनेर इङ्ग्लिस बोलेर देखाउने होइन, किनभने हामीलाई भिजा पाउनु छ, उनीहरूसँग स्मार्ट बनेर हामीले केही फाइदा हुन्न होइन। मलाई जति नै इङ्ग्लिस बोल्न आए पनि, तपाईँलाई जति नै इङ्ग्लिस बोल्न आए पनि त्यहाँ स्मार्ट बनेर हुन्न होइन। उनीहरूको अगाडि सकभर हामीले भिजा लिन के के गर्नुपर्छ त्यो गर्ने हो, किनभने हामी भिजा लिन गएको मान्छेहरू हो। हामी यहाँ आउने भनेको तपाईँको जति नै इङ्ग्लिस जति नै पढे लेखेको जति नै ट्यालेन्टेड भए पनि यहाँ आउने भनेको हामी त्यही वर्किङ भिजामा हो र वर्क गर्न आउने हो।
त्यस्तै तपाईँलाई एग्रिकल्चर फिल्डमा, फ्याक्ट्री वर्करमा, क्लिनिङ कम्पनीमा, होटल लाइनमा, XYZ जेसुकै होस्, हाम्रो त्यो स्टडी कहीँ काम लाग्दैन। हामीले यहाँ तपाईँलाई आउने भनेको तपाईँको इङ्ग्लिस कहीँ काम लाग्दैन होइन। यहाँ हामीले काम गर्न आउने हो, सबजना एउटै हो यहाँ लेभल होइन। त्यही भएर इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ मेन कुरा भनेको मैले जोडेको भनेको तपाईँलाई आज त्यहाँ कसरी फेस हुने, इन्टरभ्यू दिन जाने बेला कस्तो ड्रेसअप लाउने, कसरी प्रेजेन्ट गर्ने आफूलाई होइन, यो कुराहरूले पनि धेरै तपाईँलाई हेल्प गर्छ इन्टरभ्यू दिन जाने बेला। इङ्ग्लिस बोलेर मात्रै होइन, तपाईँको आफ्नो देखाउने चरित्र, त्यहाँ आफ्नो आफूले गर्ने, आफूले देखाउने आफूलाई होइन, कसरी दर्शाउनुहुन्छ, यसले पनि धेरै कुरा त्यहाँ तपाईँलाई हेल्प गर्छ होइन। त्यही भएर आज यो सानो जानकारी चाहिँ तपाईँहरूलाई मैले मेन गरी इन्टरभ्यू दिन जाने बेला ख्याल गर्नुपर्ने होइन, आफूले कसरी जाने इन्टरभ्यू दिन जाने बेला, यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। सबैले बुझ्नु होला होइन, र राम्ररी इन्टरभ्यू दिनु होला। धेरैजनाले सोध्दै हुनुहुन्थ्यो क्या मलाई डर लागिरहेछ कसरी इन्टरभ्यू दिने यो त्यो होइन। डराउनु चाहिँ हुन्न है। धेरैजनाले भन्दै हुन्थ्यो डर लागिरहेछ सर यो त्यो भनेर मलाई मेसेज गराउनु भयो। डराउनु भयो भने आधी उधी इन्टरभ्यू त्यहाँ तपाईँले बिर्सिसक्नुभयो, तपाईँ आधी फेल भइसक्नुभयो क्या। त्यही भएर डर भन्ने कुरा राख्नु हुँदैन। थोरै डर राखेर आफ्नो दिमागमा चाहिँ जस कन्सियस हुनु पऱ्यो क्या, मलाई के हुँदैछ थाहा हुनु पऱ्यो, डर पनि हुनु पऱ्यो तर थाहा हुनु पऱ्यो क्या होइन। त्यस्तो कुराहरू सोचेर उ गरेर आफूलाई कमजोर नबनाउनुहोस्। सबैले राम्ररी इन्टरभ्यू दिनुहोस्, सबैको राम्रो होस्। जो जो इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ अहिले, कसको तपाईँलाई डेट आइसकेको छ, सबैलाई शुभकामना छ, सबैको इन्टरभ्यू राम्रो होस्, सफल होस् होइन, सबैले सोचेको कुराहरू पुरा होस् होइन, सबैको राम्रो होस्, यही नै छ मेरो शुभकामना। हस् त, love you all guys, love you all, bye bye.